नमस्कार दर्शक महानुभाव, म शङ्कर भूषाल, तपाईँ यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, आज हामी विश्वमै गरिब देशको सूचीमा परेको सुन्दर देश भुटानको विषयमा चर्चा गर्दैछौँ, जहाँ नेपालीहरू पनि बसोबास गर्ने गर्छन्। भुटान विश्वमै फरक संस्कृति भएको र अति सुन्दर देश हो। दर्शकवृन्द, 1974 भन्दा पहिले भुटानलाई देशको दर्जा दिइएको थिएन। 1974 पछाडि भुटान एउटा देश भनेर चिनिन थाल्यो। भुटान यस्तो देश हो जहाँका बासिन्दाहरूलाई रुख बिरुवासँग एकदमै प्रेम छ। भुटानको सुन्दरता र पहिचान यसकारण सबैभन्दा फरक भयो कि यहाँको खाना, यहाँको नयाँ प्रविधिलाई ध्यान नदिई आफ्नै संस्कृति र परम्परामा रमाउन सक्ने खुबी र अझै भनौँ भने भुटानीहरूलाई एकदमै मनकारी पनि मान्ने गरिन्छ। दर्शकवृन्द, भुटान विश्वमै एउटा सानो देश अन्तर्गत पर्ने गर्छ। यहाँको जनसङ्ख्या मात्र 9 लाख रहेको छ। यो सानो देश भए तापनि कहिल्यै कसैको आदेशमा चलेन। दर्शकवृन्द, संसारमा सबैभन्दा खुसी हुने देशमध्ये पर्छ भुटान, जहाँ विकास भनेको खुसीलाई मान्ने गरिन्छ। दुनियाँभरमा भुटानलाई एउटा गरिब देश मानिए पनि यहाँका वासीहरू कहिल्यै दुखी हुँदैनन्। दर्शकवृन्द, तपाईलाई थाहा छ, भुटान गरिब हुनुका बावजुद पनि यस देशमा कोही पनि भिखारी छैन। यो यसकारण कि यस देशमा कोही पनि बेकामी छैन। यो देशमा सबैजना व्यस्त रहन्छन्। यहाँका जनताहरूलाई टिभी, रेडियो तथा इन्टरनेटको कुनै प्रवाह छैन, किनकि यहाँका जनताहरू सादा जीवन जिउनमा उत्तम ठान्छन्। तपाईलाई जानकारी होस्, सन् 1999मा यहाँ टिभी तथा इन्टरनेटलाई इजाजत दिइएको थियो। भुटानको एकातिर चीन छ भने अर्कोतिर छ भारत र तिब्बत। हिमालको काखमा बसेको देश भुटानको राजधानी हो थिम्पू। यहाँको कुल जनसङ्ख्याको 76% बौद्धिस्ट रहेका छन् भने बाँकी 24% मात्र हिन्दू रहेका छन्। हिमालको काखमा रहेको भुटानमा भूगोलको कुरा गर्ने हो भने जताततै पहाडै पहाड रहेको छ। तपाईँ भुटान जानुभयो भने थाहा पाउनुहुनेछ कि यहाँका मानिसहरू कतिका क्रिएटिभ रहेका छन् भनेर, यहाँका कलाहरू कतिका सुन्दर छन् तपाईँ थाहा पाउनुहुनेछ। तपाईलाई भुटानका बीचमा भएका कलात्मक भवनहरू तथा मन्दिरहरू देखेर आश्चर्य लाग्नेछ, कसरी निर्माण गरियो यो सबै भनेर। यदि तपाईँ भुटान घुम्न जाँदै हुनुहुन्छ भने तपाईँ यी पहाडका बीचमा बनेका होटलहरूमा बस्न पाउनुहुनेछ। दर्शकवृन्द, हामीले तपाईलाई भनिसक्यौँ, यहाँका मानिसहरू रुख बिरुवासँग निकै नजिकको सम्बन्ध राख्ने गर्छन् अथवा पर्यावरणलाई अत्यन्तै माया गर्ने गर्छन्। त्यसैले यहाँ हरेक उत्सवमा रुख रोप्ने गरिन्छ। एक बेला भुटानले एक घण्टामा 50,000 बिरुवा लगाएर गिनिज बुक अफ वर्ल्डमा नाम पनि लेखाएको थियो। यति मात्र होइन, यहाँका राजा रानीले बच्चा जन्माउँदा भुटानीहरूले खुसियाली मनाउँदै 1,08,000 बिरुवा रोपेका थिए। खुसी मनाउने यो तरिका हाम्रो देशमा पनि हुन जरुरी छ, हो कि होइन? दर्शक महानुभावहरू, कमेन्टमा लेख्न नबिर्सनुहोला। भुटानको कानुनका अनुसार यस देशमा 60% भूभागमा बोट बिरुवा हुनु नै पर्छ। अहिले पनि यहाँको 70% भूभाग जङ्गल तथा बोट बिरुवाले नै भरिएको छ। यहाँको अर्को कुरा के छ भने जङ्गली जनावर अथवा लोप हुन लागेका जीवहरू मार्ने कुनै पनि व्यक्तिलाई कानुन अनुसार जन्मकैद हुने सजाय पनि हुन सक्छ। र प्लास्टिकको थैलीहरू यहाँ 1999बाट नै प्रतिबन्ध लगाइएको छ र चुरोटको त यहाँ पुरै तरिकाले गैरकानुनी मानिने गरिन्छ। आफ्नो संस्कृति बचाउने उद्देश्यले भुटानले विश्वसँग कुनै सम्बन्ध बनाएन। यहाँसम्म कि 1970मा पहिलोपटक यो देशले बाह्य पर्यटकलाई आउन अनुमति दिएको थियो। भुटानमा पर्यटकलाई सीमित राखिएको हुन्छ। अझै पश्चिमा देशहरू अर्थात् युरोपियन देशहरूबाट यहाँ घुम्न आउने पर्यटकले भुटानलाई दिनको 250 डलर भन्दा बढी रकम तिर्नुपर्ने हुन्छ। यहाँका वासीहरू चोङ्खा भाषा, नेपाली भाषा तथा हिन्दी भाषामा बोल्न सक्छन्। अर्को कुरा, खास भुटान देशको नाम भुटान होइन, मात्र अङ्ग्रेजी नाम भुटान हो। यो देशको वास्तविक नाम त ड्रुकयुल, जसको मतलब ड्रागन हुने गर्छ। भुटान विश्वमै अद्भुत देशको नामले चिन्ने गरिन्छ, तर किन? यसको रहस्य एकदमै आश्चर्यजनक रहेको छ। के तपाईले कुनै ट्राफिक प्रहरीले आफ्नो पारम्परिक नाचको तरिकाले काम गरेको देख्नु भएको छ? छैन होला। दर्शकवृन्द, भुटानको राजधानी थिम्पूमा कुनै ट्राफिक लाइटहरू लगाइएको छैन। यसको बावजुद पनि एकदमै सहज तरिकाले यहाँका ट्राफिकहरूले काम गर्ने गर्छन्। जब मानिसहरू यति धेरै समझदार हुन्छन् भने के जरुरत पर्छ र ट्राफिक लाइटको?
यो सबै नेपालमा कहिले देख्न पाइन्छ होला? भुटान देशमा सबै मानिसहरूको जन्मदिन एकै दिन मनाउने गरिन्छ। हरेक नयाँ वर्षका दिन यहाँका मानिसहरू आफ्नो जन्मदिन मनाउने गर्छन्। वास्तवमै यहाँका मानिसहरूलाई कसैको उमेरको प्रवाह नै छैन। यहाँ कसैले आफ्नो व्यक्तिगत जन्मदिन मनाउन पाउँदैनन्। तपाईको जन्मदिन कहिले हो? के तपाई जन्मदिन मनाउनुहुन्छ? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईलाई थाहा छ होला, भुटानमा भगवान गौतम बुद्धको पूजा गर्ने गरिन्छ र गौतम बुद्धकै उपदेश अनुसार जिन्दगी जिउने गरिन्छ। यहाँका मानिसहरू एकदमै शान्त स्वभावका हुने गर्छन्। लडाईँ झगडा यहाँको संस्कृतिमै हुँदैन र यहाँका मानिसहरू नाचका एकदमै शौखी हुने गर्छन् र यहाँका विभिन्न फङ्सनहरू नाचको माध्यमबाट उद्घाटन गरिने गरिन्छ। यदि तपाईँ भुटान जाँदै हुनुहुन्छ भने भारतको नागरिकता छ भने पासपोर्टको आवश्यकता पर्दैन, मात्र इजाजत लिनुपर्ने हुन्छ। तर अरू देशबाट जाँदै हुनुहुन्छ भने पासपोर्ट चाहिन्छ। भारतलाई मात्रै किन यस्तो? दर्शक महानुभाव, यसको एउटा कारण रहेको छ। यो देशको कुनै पनि आफ्नो सेना छैन। यस देशको सुरक्षा भारतले गर्दै आएको छ, अर्थात् यो देशमा भारतीय सेनाले सुरक्षा दिँदै आएका छन्। यस देशमा स्वास्थ्य र शिक्षा एकदमै फ्री रहेको छ। भुटानको एउटा फरक र अचम्मको कुरा के छ भने यहाँ पुरुषको ठाउँमा महिलालाई सम्पत्ति दिने गरिन्छ र यहाँ पुरुष होस् या महिला एकभन्दा बढी बिहे गर्ने अनुमति दिइन्छ। यहाँ आम कुराहरूका लागि महिला मुख्य हुने गर्छन्। यस देशमा कैयौँ व्यवसाय तथा कार्यालयहरू महिलाहरूले नै सञ्चालन गरिरहेका हुन्छन्। यहाँ घुम्न आउने टुरिस्टहरूलाई मोहित गराउने एउटा विशेष चिज हो यहाँको खाना। एकदमै बढी खुर्सानी र मसलाका साथमा यहाँ खाना तयार गर्ने गरिन्छ। दर्शकवृन्द, तपाईँ एडभेन्चर जस्तो गेम खेल्दै हुनुहुन्छ भने यो देश एकदमै पर्फेक्ट रहेको छ। घुम्नको लागि एक सुन्दर ठाउँ हो थिम्पू, अर्थात् भुटानको राजधानी। यो ठाउँ देशको सबैभन्दा ठुलो सहर हो र यो सहर वाङचु नदीको किनारमा रहेको छ। यो ठाउँ समुद्री सतहबाट 2400 मिटर उचाइमा रहेको छ। यहाँ सुन्दर बगैँचा, स्टेडियम, मठ मन्दिर र खानाको एकदमै फरक अनुभव गर्न पाइन्छ। दर्शकवृन्द, दोस्रो सहर रहेको छ पारू। भुटानको तेस्रो ठूलो सहर र पर्यटकका लागि एकदमै सुन्दर सहर पारू, जुन नदीको किनारमा रहेको छ। 155 मठ मन्दिरको सहर हो पारू। दर्शकवृन्द, यदि कतै घुम्न जाने योजना तपाईले बनाउनु भएको छ भने उत्कृष्ट देशमध्ये भुटान पनि एक पर्ने गर्छ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। यदि भिडियो मन पर्यो भने हामीलाई सब्सक्राइब गर्न र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै रमाइलो एवं रोचक भिडियोको साथमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।